नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजभोलि तपाईँहरूले देख्न सक्नुहुन्छ everyone talking about the content creation, होइन? सो अनि त्यसमा पनि क्रिएटर सर्च इन्साइटलाई युज गरेर कसरी कन्टेन्ट क्रिएट गर्ने, यसरी भाइरल हुन्छ, यस्तो यस्तो कुराहरू देखिराख्नु भयो होला सायद। तर के तपाईँले बनाएको कन्टेन्ट साँच्चीकै भाइरल गएको छ? के तपाईँहरूले टार्गेट गरेको अडियन्सहरू त तपाईँको भिडियो सामु आइपुगेको छ त भन्ने कुरामा पनि भर पर्छ, होइन? सो कन्टेन्ट क्रिएसन मात्रै गरेर भएन कि, त्यसलाई कसरी ड्राइभ गर्ने भन्ने कुराहरू पनि सिक्नु पर्यो, होइन? भिडियो एडिटिङ भयो, आई क्याची टाइप हुनु पर्यो, होइन? सो अब मैले पनि ट्राई गरेँ, होइन, धेरै ट्राई गरिरहेको छु मैले पनि, तर मेरो पनि 100, 200, 300को हाराहारीमा गएर चाहिँ भ्युजहरू स्टप हुन्छ कि। तर पनि त्यसमा मलाई केही छैन कि, किनकि मैले कुनै कुनै प्रोफेसनल वेमा चाहिँ भिडियो कन्टेन्ट क्रिएट गरिरहेको हुन्न। मैले जस्ट सिम्पल है, आफूलाई मन लागेको बेला क्यामेरा ठडाउने अनि बनाइदिने, त्यस्तो तरिकाले बनाएको हुन्छु, होइन? तर तपाईँहरू साँच्चीकै कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ, आफ्नो भिडियोमा राम्रो भ्युज जेनेरेट गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आई क्याची टाइपको हुनु पर्यो, तपाईँले गरेका कुराहरू चाहिँ अलिक इफेक्टिभ हुनु पर्यो। सो कन्टेन्ट क्रिएट गर्नुपर्दाखेरि चाहिँ ध्यान दिनु होला। मेरो चाहिँ 200-300मा गएर अड्के पनि मलाई चाहिँ कुनै प्रब्लम छैन, होइन? It's okay, त्यति नै भ्युज आएको छ, होइन? किनकि मैले कुनै पनि कुराहरूमा चाहिँ इफोर्ट चाहिँ लगाइरहेको छैन, न एडिटिङ राम्रो छ, कन्टेन्ट एट्र्याक्टिभ टाइपको छ, त्यस्तो छैन र तै पनि मैले it's okay भनेर सिम्पल्ली, होइन, आफूलाई मन लाग्दा चाहिँ बनाइरहेको हुन्छु। सो तपाईँहरू चाहिँ साँच्चीकै कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने चाहिँ राम्रो तरिकाले पहिला प्रिपेयर गर्नुहोस्, कन्टेन्ट क्रिएट गर्न स्टार्ट गर्नुहोस्। हस्त धन्यवाद, यही भन्न चाहन्छु है त।